इकिगाईका 10 नियमहरू, जीवनको उद्देश्य फेला पार्ने कला। 10 Rules of Ikigai, the Japanese Secret to a Long and Happy Life. इकिगाई एक जापानी अवधारणा हो जसले तपाईँको जीवनको उद्देश्य फेला पार्न मद्दत गर्छ। यो शब्द दुई जापानी शब्दहरू इकी जिउनु र गाई कारणबाट बनेको छ। यसले तपाईँलाई जीवनमा खुसी र तृप्ति प्रदान गर्न प्रेरित गर्छ। सोच्नुहोस्, कस्तो जीवनको उद्देश्य हो जसले तपाईँलाई बिहान उठ्ने बित्तिकै उत्साहित बनाउँछ। इकिगाईले तपाईँलाई यस्तै उद्देश्य फेला पार्न र जिउन प्रोत्साहित गर्छ। यहाँ इकिगाईका 10 नियमहरू प्रस्तुत गरेका छौँ जसले तपाईँलाई तपाईँको जीवनको उद्देश्य फेला पार्न र सन्तुलित जीवन जिउन मद्दत गर्नेछ। यी नियमहरूलाई आत्मसात गर्दा तपाईँले आफ्नो दैनिक जीवनलाई नयाँ दृष्टिकोणले हेर्नुहुनेछ। सानातिना कुरामा खुसी भेटाउने कला, सक्रिय रहनुको महत्त्व, वर्तमानमा बाँच्न सक्नु र आत्मा र शरीरलाई कसरी पोषण दिने भन्ने जस्ता कुराहरूलाई आत्मसात गर्दा तपाईँको जीवनमा अद्भुत परिवर्तनहरू आउनेछन्। तपाईँले परिवार र साथीहरूसँग समय बिताउने, निरन्तर सिक्दै जाने, असल बानीहरू विकास गर्ने, धन्यवाद दिनु र जीवनमा उद्देश्य खोज्ने जस्ता नियमहरू पालना गर्दा तपाईँको जीवनको हरेक दिन अर्थपूर्ण बन्नेछ। यी नियमहरूले तपाईँलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा सन्तुलित राख्न मद्दत गर्दछ। जीवनमा चुनौतीहरूको सामना गर्दै कहिले नछोड्ने अटोट राख्नुहोस्। यी सबै नियमहरूले तपाईँलाई जीवनमा सफलता प्राप्त गर्न मार्गदर्शन गर्नेछन्। इकिगाईका यी नियमहरूलाई आत्मसात गरेर तपाईँ आफ्नो जीवनलाई नयाँ उचाइमा पुर्याउन सक्नुहुन्छ। अब हरेक नियमको विस्तृत अध्ययन गरौँ जसले तपाईँको जीवनलाई अर्थपूर्ण र सन्तुलित बनाउन मद्दत गर्नेछ। तपाईँलाई यो भिडियोले निश्चय नै प्रेरित गर्नेछ, त्यसैले कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। आउनुहोस्, सुरु गरौँ। पहिलो, साना खुसी भेट्टाउनुहोस्। जीवनमा सानातिना चिजहरूमा खुसी खोज्नुहोस्। बिहानको चियाको स्वाद, सूर्योदयको सौन्दर्य वा चराको चिरबिरको सङ्गीतमा आनन्द लिनुहोस्। यी साना खुसीहरू नै तपाईँको दिनलाई उज्यालो पार्छन्। साना कुरामा खुसी पाउँदा जीवनको ठूलो खुसी आफै आउनेछ। तपाईँको मन र शरीर दुवैलाई सकारात्मक ऊर्जा मिल्नेछ। जब तपाईँले जीवनका साना पलहरूमा खुसी भेटाउनुहुन्छ, तपाईँको जीवनको हरेक दिन विशेष बन्नेछ। साना खुसी खोज्ने कला सिक्दा तपाईँ ठूलो उपलब्धिहरूका लागि तयार हुनुहुन्छ। दोस्रो, सक्रिय रहनुहोस्। सक्रिय रहनुहोस् किनभने यो तपाईँको शरीर र मस्तिष्कलाई स्वस्थ राख्नका लागि महत्त्वपूर्ण छ। तपाईँलाई जुनसुकै काम मनपर्छ त्यसमा संलग्न रहनुहोस्। छोटो छोटो हिँडाइ, बगैँचाको काम वा सानातिना घरायसी कामहरू गर्नुहोस्। सक्रिय रहँदा तपाईँलाई नयाँ ऊर्जा प्राप्त हुन्छ र मन पनि प्रफुल्लित हुन्छ। क्रियाशील जीवनशैलीले तपाईँको स्वास्थ्यलाई बलियो बनाउँछ। जीवनको प्रत्येक क्षणलाई पूर्णतामा जिउन सक्रिय रहनु महत्त्वपूर्ण छ। तेस्रो, आजका लागि जिउनुहोस्। भविष्यको चिन्ता नगर्नुहोस् र विगतको पछुतो पनि नगर्नुहोस्। आजका लागि बाँच्नुहोस् र यो क्षणलाई पूर्ण रूपमा जिउनुहोस्। वर्तमान क्षणमा आनन्द लिनुहोस्, किनभने यही क्षण तपाईँको जीवनको सत्य हो। मानसिक शान्ति प्राप्त गर्न आजलाई पूर्ण रूपमा जिउन सिक्नुहोस्। विगतलाई बिर्सिनुहोस् र भविष्यको डर हटाउनुहोस्। जीवनमा खुसी र सन्तुष्टि प्राप्त गर्न आजको क्षणलाई कदर गर्नु आवश्यक छ। आत्मा र शरीरलाई पोषण दिनुहोस्। तपाईँको शरीरलाई स्वस्थ खाना खाएर र नियमित व्यायाम गरेर पोषण दिनुहोस्। शरीर स्वस्थ राख्दा तपाईँको आत्मा पनि स्फूर्ति प्राप्त गर्छ। आत्मालाई प्रेरणादायक पुस्तकहरू पढेर, ध्यान गरेर र सकारात्मक सोच राखेर पोषण दिनुहोस्। मन र शरीरलाई सन्तुलित राख्न आत्मा र शरीरलाई नियमित रूपले पोषण दिनु आवश्यक छ। स्वस्थ शरीर र आत्माले जीवनमा सफलता प्राप्त गर्न मद्दत गर्दछ। साथीहरू र परिवारसँग समय बिताउनुहोस्। तपाईँका प्रियजनहरूसँग समय बिताउनुहोस्। उनीहरूको साथले तपाईँलाई माया र समर्थन मिल्छ। साथीसँग हाँसो र खुसी बाँड्नुहोस् जसले तपाईँको मन हल्का बनाउनेछ। परिवार र साथीहरूसँग बिताएको समयले तपाईँको जीवनलाई सन्तुलित बनाउँछ। उनीहरूसँगको सम्बन्धले तपाईँलाई बलियो बनाउँछ र जीवनको प्रत्येक क्षणलाई विशेष बनाउँछ। निरन्तर सिक्दै जानुहोस्। जीवन निरन्तर सिकाइ हो। नयाँ ज्ञान र सिपहरू प्राप्त गर्नुहोस्। जीवनको हरेक पलमा केही न केही नयाँ कुरा सिक्नुहोस्। यसले तपाईँलाई मानसिक रूपले सक्रिय र चञ्चल राख्छ। निरन्तर सिक्ने बानीले तपाईँलाई नयाँ अवसरहरूमा सफल बनाउँछ। जीवनमा कहिल्यै स्थिर नबन्नुहोस्, सधैँ अगाडि बढ्दै जानुहोस्। असल बानीहरू विकास गर्नुहोस्। स्वस्थ बानीहरू विकास गर्नुहोस्। बिहान चाँडै उठ्नु, ध्यान गर्नु, नियमित व्यायाम गर्नु र समय व्यवस्थापन गर्न सक्नु तपाईँको जीवनलाई अनुशासित बनाउँछ। असल बानीहरूले तपाईँलाई शारीरिक, मानसिक र भावनात्मक रूपमा स्वस्थ बनाउँछ। यी बानीहरूले तपाईँलाई जीवनमा सफलता प्राप्त गर्न मार्गदर्शन गर्छ। अनुशासन जीवनको प्रत्येक क्षेत्रमा आवश्यक छ। धन्यवाद दिनुहोस्। जीवनका साना साना चिजहरूमा कृतज्ञता व्यक्त गर्नुहोस्, धन्यवाद दिनुहोस् र सन्तुष्ट रहनुहोस्। धन्यवाद दिनुका साना साना शब्दहरूले पनि ठूलो फरक पार्न सक्छ। कृतज्ञता व्यक्त गर्दा तपाईँको जीवनमा सकारात्मकता र खुसी बढ्छ। धन्यवाद दिनु मानसिक शान्ति प्राप्त गर्न महत्त्वपूर्ण छ।
जीवनको उद्देश्य खोज्नुहोस्। तपाईँको जीवनको उद्देश्य खोज्नुहोस्। के तपाईँलाई साँचो खुसी र तृप्ति दिन्छ? त्यो कुरा पत्ता लगाउनुहोस् र त्यसमा समर्पित हुनुहोस्। जीवनमा उद्देश्य पाउनु महत्त्वपूर्ण छ, किनभने यसले तपाईँलाई मार्गदर्शन र प्रेरणा दिन्छ। उद्देश्यले भरिएको जीवन नै साँचो सफलता र सन्तुष्टि प्राप्त गर्न सकिन्छ। कहिले हार नमान्नुहोस्। जीवनमा चुनौतीहरू र अवरोधहरू आउन सक्छन्, तर हार नमान्नुहोस् र आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। लगातार प्रयास गर्नुपर्छ, सफलता अन्ततः तपाईँको हुन्छ। जीवनमा धैर्यता र दृढता नै सफलता प्राप्त गर्ने सूत्र हो। कठिनाइहरूको सामना गर्दै कहिल्यै हार नमान्ने अटोटले तपाईँलाई बलियो बनाउँछ। जीवनमा निरन्तर प्रयास र सङ्घर्षले नै साँचो सफलता प्राप्त गर्न मद्दत गर्छ। यी 10 कुरालाई जेन कथा मार्फत थप जानौँ। एक समय जापानको एउटा शान्त गाउँमा एक बुद्धिमान जेन गुरु बस्थे। उनको नाम मास्टर हिकारी थियो। मास्टर हिकारी आफ्नो शान्त ध्यानमग्न जीवनशैलीका लागि प्रसिद्ध थिए। गाउँलेहरू उनीसँग जीवनको रहस्यहरू जान्न आउँथे। एक दिन एक युवा पुरुष ताकेसी जीवनको उद्देश्य खोज्दै मास्टर हिकारीको ढोका ढकढक्याउन आए। मास्टर, म जीवनको साँचो उद्देश्य खोज्न चाहन्छु, ताकेसीले भने, म कसरी इकिगाई फेला पार्न सक्छु? मास्टर हिकारी मुस्कुराए र ताकेसीलाई नजिकैको बगैँचामा जान आग्रह गरे। बगैँचामा उनीहरूले एउटा पुरानो सुन्दर फुलको बोट देखे। मास्टरले फुलको एक पात सुनाउँदै भने, ताकेसी, यो फुललाई हेर, यो फुलको जीवनको उद्देश्य के हो? ताकेसीले विचार गरेर भन्यो, यसको उद्देश्य सुगन्ध दिनु र सौन्दर्य फैलाउनु हो। मास्टर हिकारीले शिर हल्लाउँदै भने, ठिक छ, तर यो फुलले आफैलाई सुगन्धित बनाउन वा सुन्दर बन्न खोजेको छैन। यो केवल आफ्नो स्वभावमा छ। यसले केवल बाँच्न खोज्छ र आफ्नो स्वाभाविक मार्ग अनुसरण गर्छ। ताकेसीले अझै बुझेनन्। मास्टरले उनलाई अर्को प्रश्न सोधे, तिमीले कहिले बिहानको सूर्योदयलाई हेरेका छौ? ताकेसीले जवाफ दियो, हो मास्टर, सूर्योदयको सौन्दर्य अद्वितीय छ। मास्टरले मुस्कुराउँदै भने, सूर्यले उषाको रङ्ग र प्रकाश फैलाउँछ, तर यसले कहिल्यै प्रयास गर्दैन, यो केवल आफ्नो प्रकृतिमा छ। मास्टर हिकारीले ताकेसीलाई एउटा सानो नदीतिर लगेर भने, यो नदी हेर ताकेसी, यो कुनै दिशा खोज्दैन, केवल बगिरहन्छ, तर यसले आफ्नो बाटोमा जीवन दिन्छ, उर्वरता दिन्छ। जीवनमा साँचो उद्देश्य फेला पार्न आफ्नो स्वभावलाई बुझ्न र त्यसैमा बस्नुपर्छ। मास्टरले सिकाए, तिमीले के प्रेम गर्छौ, के कुरामा सिपालु छौ, समाजलाई के चाहिन्छ र त्यसबाट तिमीलाई के मिल्छ, यी सबै प्रश्नहरूको उत्तरले तिम्रो इकिगाई फेला पार्न मद्दत गर्नेछ। ताकेसीले अब बुझ्न थाले। उनले आफ्नो मनलाई शान्त बनाएर आफ्नो आत्माभित्रको आवाज सुन्न थाले। उनले आफ्नै जीवनमा साना साना कुराहरूमा खुसी पाउन थाले। उनले सक्रिय रहँदै, वर्तमानमा बाँच्दै, आत्मा र शरीरलाई पोषण दिँदै, परिवार र साथीहरूसँग समय बिताउँदै, निरन्तर सिक्दै, असल बानीहरू विकास गर्दै, धन्यवाद दिँदै र जीवनका उद्देश्य खोज्दै बाँच्न थाले। समय बित्दै गयो र ताकेसीले आफ्नो जीवनको उद्देश्य फेला पार्न सफल भए। उनले गाउँमा एक सानो पाठशाला खोलेर बालबालिकालाई प्रकृतिको महत्त्व र जीवनको सच्चा अर्थ सिकाउन थाले। उनी सधैँ मास्टर हिकारीको शिक्षा सम्झन्थे, जीवनलाई सरल बनाऊ, सानातिना कुरामा खुसी खोज र आफ्नो स्वभावमा बाँच। यसरी ताकेसीले आफ्नो इकिगाई फेला पार्यो र आफ्नो जीवनलाई अर्थपूर्ण र सन्तुलित बनायो। मास्टर हिकारीको ज्ञानले उनलाई जीवनभर प्रेरणा दियो। शक्ति र शान्तिको यो कथा गाउँभरि नै फैलियो र हरेकले आफ्नो इकिगाई खोज्न प्रेरित भए। निष्कर्ष, इकिगाईका यी 10 नियमहरू पालन गरेर तपाईँ आफ्नो जीवनलाई अर्थपूर्ण र सन्तुलित बनाउन सक्नुहुन्छ। यी नियमहरूले तपाईँलाई साँचो खुसी र तृप्ति प्राप्त गर्न मद्दत गर्नेछन्। जीवनको हरेक पललाई आनन्दित बनाउँदै तपाईँको इकिगाई फेला पार्नुहोस् र त्यसमा जिउनुहोस्। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्।